नेपालले आइसिसी टी20 विश्वकप अन्तर्गत आज नेदरल्यान्डसँग खेल्दैछ। दोस्रो पटक टी20 विश्वकप खेल्न लागेको नेपाल र पाँचौं पटक विश्वकप खेल्न लागेको नेदरल्यान्ड बीचको खेल अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी मैदानमा आज राति 9:15 बजेबाट सुरु हुनेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विश्वकपमा पहिलो पटक भिड्न लागेका यी दुई टोलीबीच यसअघि मिश्रित नतिजा आउने गरेको छ। गत मार्चमा नेपालमा भएको त्रिदेशीय टी20 सिरिजमा घरेलु टोलीलाई हराउँदै नेदरल्यान्डले उपाधि जितेको थियो। फाइनलमा नेपाललाई 4 विकेटले पराजित गर्दै नेदरल्यान्डले उपाधि जितेको हो। उक्त सिरिजमा पहिलो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित भएको नेपालले दोस्रो खेलमा 6 विकेटले पराजित गरेको थियो। त्यसअघि 2021मा टी20 क्रिकेटमा नेपाल र नेदरल्यान्डको भेट भएको थियो। मलेसिया, नेदरल्यान्ड र नेपालबीच भएको त्रिदेशीय टी20को सिरिजको उपाधि घरेलु टोली नेपालले जितेको थियो। फाइनलमा नेदरल्यान्डलाई 142 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। सोही सिरिजको समूह चरणका खेलमा नेपाल र नेदरल्यान्डले एक एक खेल आफ्नो पक्षमा पारेका थिए। नेदरल्यान्ड र नेपालबीच सन् 2015को जुन 30मा पहिलो टी20 खेल भएको थियो। उक्त खेलमा नेदरल्यान्ड 18 रनले विजयी भएको थियो। त्यस यता टी20 खेलमा नेपाल र नेदरल्यान्ड 12 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 5 खेल र नेदरल्यान्डले 6 खेलमा जित निकालेको छ भने एक खेल नतिजाविहीन छ। टी20 क्रिकेटमा 13 पटक आम्ने सामने हुन लागेका नेपाल र नेदरल्यान्ड दुवै विश्वकपमा सुखद सुरुवात गर्न चाहन्छन्। तुलनात्मक रूपमा समूहका केही कमजोर मानिएका दुई टोलीले एकअर्कालाई हराउने दाउमा देखिन्छन्। एसोसिएट राष्ट्रको शीर्ष टोली नेदरल्यान्ड विश्वकप अघि राम्रो लयमा छ। नेदरल्यान्डका खेलाडीहरू पनि उत्कृष्ट लयमा छन्। विश्वकप अघि खास प्रदर्शन गर्न नसकेको नेपालले 10 वर्षपछि खेल्न लागेको विश्वकपमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालका कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेल नेदरल्यान्डका लागि घातक हुन सक्छन्। 3D प्लेयरको नाममा चिनिएका दिपेन्द्र र ओपनर कुशल भुर्तेलले पनि उत्कृष्ट प्रदर्शन गर्ने सम्भावना छ। यी बाहेकका खेलाडीले पनि राम्रो प्रदर्शन गर्ने सम्भावना उत्तिकै छ। सन्दीप लामिछानेको अनुपस्थितिमा ललित राजवंशीले स्पिनरको पाटो सम्हाल्नेछन्। उनलाई दिपेन्द्र र कुशलले साथ दिनेछन्।